जय मसीह आत्मिक परिवार। आजको यस भिडियोमा केवल ज्ञान मात्र होइन, तपाईको लागि जीवन परिवर्तन गर्ने सन्देश र प्रार्थना छ। कृपया पूरा भिडियो हेर्नुहोस् अनि साँचो परिवर्तन बाहिर होइन, भित्रबाट सुरु हुन्छ। आज हामी पवित्र आत्माको बारेमा कुरा गर्नेछौँ। साँच्चै उहाँ को हुनुहुन्छ? पवित्र आत्मा सुन्नुभएको छ तर बुझ्नुभएको छ? धेरैजनाले पवित्र आत्माको नाम सुन्नुभएको छ तर साँचो अर्थमा बुझ्ने सायद कमै हुनुहुन्छ। के पवित्र आत्मा केवल भाषा बोलाउने, अन्य भाषा बोलाउने शक्ति हो? के उहाँ डर लाग्दो चमत्कार गर्ने शक्ति हो? वा केवल प्रचारकहरूका लागि सीमित शक्ति हो? साँचो उत्तर के हो भन्दाखेरि यी तिनै कुराहरू होइनन्। यूहन्ना 14:16-17 पदमा लेखिएको छ, म बुवासँग बिन्ती गर्नेछु र उहाँले अर्को सहायक दिनुहुनेछ जो सधैँ तपाईहरूसँग रहिरहनुहुनेछ, सत्यको आत्मा। पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ, परमेश्वरको आत्मा हुनुहुन्छ जो तपाईसँग हिँड्न चाहनुहुन्छ। पवित्र आत्मा को हो त? पवित्र आत्मा भन्नाले त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व, फादर, सन, होली स्पिरिट भन्ने बुझिन्छ अनि सृष्टिमा सक्रिय हुनुहुने आत्मालाई बुझिन्छ। जस्तै हामीले उत्पत्ति 1:2 हेऱ्यौँ भने जान्न सक्दछौँ। येशूले बप्तिस्मा लिँदा उहाँमाथि आउनु भएको उहाँ पवित्र आत्मा हुनुहुन्छ। लुका 3:22 यदि तपाईसँग बाइबल छ भने अहिले हेर्न सक्नुहुन्छ। लुका 3:22 हामीले हेर्न सक्छौँ जब येशूले बप्तिस्मा लिँदा उहाँमाथि आउनुभयो। येशूले स्वर्गारोहण अघि प्रतिज्ञा गर्नुभयो, म तपाईलाई एक सहायक पठाउनेछु। पवित्र आत्माले के गर्नुहुन्छ त? तपाईलाई सत्यमा डोर्याउनुहुन्छ। यूहन्ना 16:13 हेर्नुहुन्छ भने पवित्र आत्माले तपाईलाई सत्यमा डोर्याउनुहुन्छ। यूहन्ना 16:8 हेर्नुहुन्छ भने तपाईलाई पाप बोध गराउनुहुन्छ। एजिकियल 36:26 हेर्नुहुन्छ भने तपाईको हृदय परिवर्तन गर्नुहुन्छ। गलाती 5:22 हेर्नुहुन्छ भने तपाईलाई आत्माको फल दिनुहुन्छ। त्यस्तै पहिलो कोरिन्थी 12 हेर्नुहुन्छ भने तपाईलाई आत्माको वरदान दिनुहुन्छ। उहाँ शक्ति हुनुहुन्छ तर भावनासँगै सम्बन्धमा पनि हुनुहुन्छ। पवित्र आत्माको शक्ति केवल चमत्कार होइन, यो त भित्रको रूपान्तरण, भित्र तपाईको आत्मा परिवर्तन गर्ने एउटा शक्ति हो। प्रेरित 1:8 यसरी भनिएको छ, जब पवित्र आत्मा तपाईहरूमाथि आउनुहुनेछ तपाईहरूले शक्ति पाउनुहुनेछ। तर यो शक्ति केवल बाहिरको चमत्कार होइन, यो शक्ति तपाईको भित्रको परिवर्तन हो। जस्तै डरबाट साहसमा परिवर्तन हुने शक्ति, रिसबाट क्षमामा परिवर्तन हुने शक्ति, निराशाबाट आशामा परिवर्तन हुने शक्ति र घृणाबाट प्रेममा परिवर्तन हुने शक्ति। तपाई कहिले परिवर्तन गर्न नसकेको बानी, तपाईले कहिले पनि आफूले आफूलाई परिवर्तन गर्न नसकेको बानी जब पवित्र आत्मा आएपछि उहाँले तपाईको त्यो कामहरू, त्यो बानीहरू परिवर्तन गर्नुहुन्छ। उहाँ केवल कराउने आत्मा मात्र होइन, उहाँ सुनिरहने, भित्र बोल्ने आत्मा हुनुहुन्छ है। जस्तै हामीले बाइबलको पात्र र पवित्र आत्माको केही उदाहरणहरू ल्याएका छौँ, त्यो हेर्न सक्नुहुन्छ। जस्तै पत्रुस जो डराएका थिए, जसले इन्कार गर्ने मानिस थिए, जसले येशूलाई इन्कार गरे 3 पटकसम्म, तर पवित्र आत्मा आएपछि हजारौँलाई प्रचार गर्ने एकजना साहसी अगुवा बने। त्यस्तै पावल, जसले चाहिँ क्रिस्चियनहरूलाई सताउने, कुट्ने, मार्ने गर्दथे, तर पछि जब पवित्र आत्मा आयो उसको आत्माले छुयो अनि इतिहासकै महान प्रचारक बने। अर्को छ हाम्रो मरियम, जसलाई समाजले हेपेको तर आत्माले भरेपछि येशूलाई बोकेकी एक साहसी महिला। अर्को हुनुहुन्छ तपाईँ जस्तै, तपाईँ पनि एउटा सामान्य मान्छे हुनुहुन्छ होला, तर पवित्र आत्माले भरेपछि असाधारण कार्य गरेका यी मानिसहरू पनि तपाईँ जस्तै सामान्य मानिस थिए पहिला, तर जब पवित्र आत्माले भर्नुभयो त्यस पछाडि असाधारण कामहरू गर्न थाल्नुभयो। अब हामीले पवित्र आत्मा पाउनु भनेको चाहिँ कसरी त भन्दाखेरि लुका 11:13 लेखिएको छ, यदि तिमीहरू दुष्ट हुँदा पनि आफ्नो छोराछोरीलाई असल दिन सक्दछौ भने स्वर्गीय पिता त माग्नेहरूलाई पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्मालाई पाउन तपाईलाई पवित्रै हुनुपर्छ भन्ने होइन। तपाई भोकाउनुहोस्, निमन्त्रणा दिनुहोस् र विश्वास गर्नुहोस्।
पवित्र आत्मामा विश्वास गर्नुहोस्, त्यो कुराको लागि भोकाउनुहोस्, चाहनुहोस्, त्यो कुरालाई इन्भाइट गर्नुहोस्। पवित्र आत्मा मलाई तपाईँ चाहिन्छ भनेर विश्वास गर्नुहोस्। अनि उहाँ बलपूर्वक आउनुहुन्न। उहाँ कहिले पनि तपाईँले तानेर जबरजस्ती गरेर उहाँ कहिले पनि आउनुहुन्न। उहाँ तपाईँको खुला हृदयमा आउनुहुन्छ। यदि तपाईँले आफ्नो मन खुला बनाउनुहुन्छ भने तपाईँको खुला हृदयमा उहाँ आउनुहुन्छ। आउनुहोस्, आज हामी पवित्र आत्माको लागि खुला हृदय गर्दै सम्पूर्णको लागि अब हामी यसरी प्रार्थना गर्नेछौँ। हे पवित्र आत्मा, म तपाईँलाई सधैँ बिर्सिएँ, तपाईँलाई मैले सधैँ बिर्सिएँ, कमजोर ठाने, तर आज म तपाईँलाई आत्मनिमन्त्रणा गर्छु। कृपया मेरो जीवनमा आउनुहोस्, मलाई पवित्र पार्नुहोस् अनि मसँग बोल्नुहोस्, मलाई बदल्नुहोस् अनि मलाई तपाईँको हो भन्ने बनाउनुहोस्। येशूको नाममा प्रार्थना गर्छु, आमेन। अब तपाईँको लागि अब छुट्टिँदा छुट्टिँदै तपाईँको लागि एउटा अन्तिम सन्देश छ। पवित्र आत्मा कुनै भावनात्मक तड्का होइन अथवा पवित्र आत्मा कुनै भावनासँग जोडिने कुनै पनि व्यक्ति हुनुहुन्न। उहाँ तपाईँको जीवनको शक्ति, सान्त्वना अनि तपाईँलाई मार्गदर्शन देखाउने र सत्य हुनुहुन्छ। आज त उहाँलाई आफ्नो जीवनमा तपाईँले निमन्त्रणा गर्नुहोस्, तपाईँको परिवर्तन उहाँबाट सुरु हुनेछ। अनि फेरि पनि हाम्रो यो भाग सुन्नुभएकोमा, हाम्रो यो विषय सुन्नुभएकोमा सम्पूर्ण मण्डली परिवारलाई फेरि पनि जय मसीह। अनि फेरि पनि भोलि अर्को भागमा भेट्ने नै छौँ, अझै नयाँ कुरा सिक्ने नै छौँ भन्ने बाचा राख्दै अब फेरि बिदा हुन चाहन्छु। जय।